हामी पनि बाध्य हुन्छौँ बल प्रयोग गर्नलाई। हाम्रो त्यो चाहना छैन तपाईँहरूलाई बल प्रयोग गर्ने। साइड लाग्दिनुहोस्, साइड लाग्दिनुहोस् प्लिज।
दर्शक दृश्य देख्नुहुन्छ यहाँ महानगर प्रहरी र सुकुम्बासी बस्तीबिच झडप भएको दृश्य तपाईँलाई देखिरहेको छ।
देख्न सक्नुहुँदैछ।
ला जसमा यहाँ दृश्यमा देख्नुहुन्छ सुकुम्बासी टोली र नेपाल प्रहरी र महानगर टोली बीच झडप भएको छ र यति बेला ढुङ्गा मुढाको दृश्य तपाईँलाई देखेर।
यो चाहिँ हामीले रोक्दा रोक्दै व्यक्तिको जग्गामा, लाल पूजा भएको जग्गामा चाहिँ यसरी अनाधिकृत संरचना बनायो, भत्किन्छ। अगाडि म के कुरा गर्नु?
होइन, तपाईँलाई डर लाग्दैन? अग्रपन्थीमा गइराख्नु भएको छ नि,
ए त्यस्ता डराएर हिँड्ने मान्छे हो यार हामी।
यहाँनिर त देख्न सक्नुहुनेछ ढुङ्गाहरू कति छ।
ए हान्नुहोस् न यार, के हुन्छ? उहाँहरू कानुन हातमा लिने, जे मन लाग्यो त्यही गर्ने।
डर छैन, डर छैन, डर छैन होइन?
ए डराएको मान्छे यहाँ अगाडि हुन्छ कि पछाडि
ल
अब पुरानो संरचना पनि भत्किँदैछ होला है।
हुन्छ? नयाँ संरचना अहिले भत्किँदैछ।
अहिले चाहिँ बालेन टोलीले चाहिँ वृद्धहरूलाई चाहिँ सुरक्षित तरिकाले निकालिरहेको दृश्य तपाईँलाई देखाइरहेको छु।
ढुङ्गा चाहिँ नहाने हुन्थ्यो कि।
होइन बरु होइन, एउटा मान्छेले बरु समयमा जे गरे पनि एउटा सल्लाहमा चाहिँ गरेको भए राम्रो हुन्छ कि।
त्यही त भने सल्लाह
यो ढुङ्गा मुढा गरेर आखिर के पाउँछ त?
के फाइदा, उल्टै घाटा, कुटाकुट चोटपटक लाग्छ आफ्नै हो।
दुवैतर्फलाई खाइ फाइदा छैन। बेकारमा कुटाकुट लडा लडा आफ्नै देशको जनताभित्र लड्नु राम्रो होइन कि।
एकदम भइरहेको छ।
आमा चोटै लागेको छ त तपाईँलाई त।
के छ तपाईँको त गएछ त होइन?
हजुर,
सिसाले ढुङ्गा लाग्यो कि सिसाले?
सिसाले सिसाले हो भयो हजुर, ड्राइभर हो।
सिसाले नै लाग्यो ढुङ्गा। तपाईँ माथि ढुङ्गा मुढा प्रहार भयो है? ड्राइभर है तपाईँ? ए होइन, सिसा पनि डोजरको गयो,
गयो, दुईवटा अगाडिको पछाडिको दुइटै गयो,
ऊ त्यहाँ
जोगिँदा जोगिँदै गयो है।
दुइटै सिसा गयो, जोगिँदा जोगिँदै गयो।
के भन्नुहुन्छ, यहाँ स्थिति त कडा देखियो।
अब यस्तो चाहिँ के भन्नु र है, अब हामी त काम गर्ने मान्छे हो, उहाँहरूले तर बुझेर गर्नुपर्ने कुरा हो होइन।
हो हो
अब यो एउटाको व्यक्तिगत कुरो त होइन नि त होइन।
हो हो हो।
बाटो खुल्ला कहिले हामी काम गर्ने मान्छे, उहाँहरूले गर्नुपर्ने कुरा हो चाहिँ होइन होइन।
तपाईँको पनि घर भत्कियो क्या हो?
होइन, उहाँ जेसिबी ड्राइभर हो,
मेरो म अपरेटर हो,
उहाँ
ए हजुर,
जेसिबी ड्राइभर।
जेसिबी ड्राइभर हो।
ए तपाईँलाई के ढुङ्गा लाग्यो कि के भयो?
ढुङ्गा होइन, हल्का यो यस्तो चाहिँ सिसाले चाहिँ हल्का छ्यारेको छ हान्यो।
के छ अब तपाईँहरूको यो डोजर निकाल्दै गर्नुभएको हो, पङ्चर भयो होइन?
हजुर हजुर, मेरो यो टायर पङ्चर भइरहेको थियो।
टायर नै पङ्चर भएछ है?
हजुर, टायर पङ्चर थियो। अब हिँड्दा हिँड्दै होइन एक्कासी आएर हजुर आक्रमण भनौँ न त्यस्तै।
तपाईँमाथि पनि आक्रमण भयो, डोजरमाथि आक्रमण भयो होइन? धन्न बच्नुभयो है,
धन्नै बच्यो नि। अब यत्रो यत्रो ढुङ्गाले हानिरहेको छ अनि मैले त्यत्तिकै छोडेर भागेको।
नयाँ जीवन पाइयो, नयाँ जीवन पाए जत्तिकै भयो होला। यो त यस्तो सिसाहरू उडामउडुम गएको छ, डोजर ठुलो परेको छ।
हजुर हजुर, उतापट्टि त राम्रैसँग गइरहेको थियो।
एकचोटि घाउ देखाइदिनु न तपाईँको।
चाहिँ छैन होइन, हल्का सिसाले चाहिँ लागेको
सिसाले काटेको अवस्था छ जुन डोजरको सिसा फुटेको थियो। त्यो सिसाले काटेको त उ गर्नु पर्ने नि त, मेडिकल गएर
मेरो अब अहिले लगेर दुई तिन ठाउँ चाहिँ चरेक्कै यसरी हान्दाखेरि चाहिँ लागेको छ।
मेडिकल गरेर ऊ गर्नु पर्यो नि त, मेडिकल जानु पर्यो त पहिले त।
त्यो त मेडिकल त जानुपर्छ।
हामी दर्शकवृन्द यहाँनिर जेसिबी चालक घाइते हुनुभएको छ।
बाहिर मात्र त्यो काँचहरूले चाहिँ भेटाएको हान्दाखेरि बाहिर भएको।
त्यो सुई चाहिँ लाउनै पर्छ।
सुई लगाएर मेडिकल उपचार गर्नु त।
अब भने अलिक जटिल देखिन्छ।
प्रहरी अगाडि बढिराख्नु भएको छ र पुरानो संरचनाहरूलाई चाहिँ छोडिदिने भन्ने उहाँहरूको जुन एउटा रहेको छ त्यहाँ चाहिँ।
डोजर मगाउँदै हुनुहुन्छ सुरक्षा निकायले। अब यो भित्र डोजर ढुङ्गा मुढा
जब यो बनाइसक्यो, उहाँको नै खर्च भइसक्यो, त्यतिखेर तपाईँले किन वास्ता व्यस्त गर्नु भएन?
होइन, बिचमा हामी धेरै पटक आयौँ, उहाँहरूलाई सम्झायौँ, हामीले आफै भौतिक रूपमा उपस्थित भएर पनि सम्झायौँ, उहाँहरू मान्नु भएन। र अहिले शान्ति सुरक्षाको हिसाबले हामीले दुईवटा जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूसँगको टाइमहरू म्यानेज गर्दा गर्दा हामीलाई टाइम लागेको 2-3 महिना भयो, त्यस्तो धेरै पनि भएको।
यो बस्तीमा बसिराख्दाखेरि मेयर साहबले के भनेर पठाउनु भएको?
यो बस्तीको विषयमा हामीलाई बोल्ने कुनै पनि उ छैन, मेयर साहबको त्यस्तो कुरा भएको पनि छैन। राज्यले गर्ने कुरा हो, यो राज्यले गर्ला कुनै बेलामा, अब नवीकरण गरेको छ।
होइन, यहाँ संयोजक हजुरहरूको नवराज पराजुली सर हुनुहुन्छ होइन, उहाँ त देखिएन, पहिला पनि आउनु भएको थिएन, यसपालि पनि देखिएन।
व्यक्तिगत सर
होइन, संयोजकको चाहिँ कस्तो छ भने हिजोसम्म हामी छलफलमै थियौँ, आज चाहिँ उहाँको एउटा इमर्जेन्सी मिटिङ परेर एउटा स्तरीय केही मिटिङ परेर उता जानुभएको छ। किन महानगरपालिकामा बजेटको जुन सरकारहरू छ अहिले, त्यो विषयमा उहाँहरू छलफलमा
होइन, फेरि भत्काउनुहुन्छ, फेरि बनाउँछु भनेर उहाँहरू दाइ लाग्नु भएको छ तपाईँहरू माथि।
होइन। अब अहिले यस्तो छ, यो नयाँ संरचनाहरू भत्काउने कुरामा जो पुरानो बासिन्दाहरू हुनुहुन्छ उहाँहरू सहमत हुनुहुन्छ यसमा, त्यही भएर पनि आज हेर्नुहोस् अवरोध गर्न त्यति आइरहनु भएको छैन। उहाँहरूले त्यो भनाइ के छ भने उहाँहरूले गर्दा हामी पुरानो बस्तीलाई पनि असर पर्ने जस्तो देखियो भनेर कतिपय त पुरानोले नै हामीलाई पनि सहयोग गरिरहनु भएको
ए भनेपछि बस्तीकै मान्छेहरू पनि दुई भागमा बाँड्नु भएको छ।
बाँडिनु भएको। दुई भागमा भन्दा पनि नयाँ र पुरानो होला सायद, सम्भवतः पुरानोहरूको सहमति छैन।
हुन्छ, हजुरको परिचय चाहिँ भनिदिनु।
म मनोहरा जग्गा आयोजनाको कानुन अधिकृत मनोज कुमार भेटुवा।
भनेपछि खासमा मनोहरा जग्गा।
एक दुईटा त ढुङ्गा
कारणले भक्तपुर देखिएको छ होइन, तर यथार्थ चाहिँ काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडा हो यो। नेपाल सरकारको स्वीकृत डिपिआर अनुसार मनोहरा खोलाको चाहिँ जुन बाक्लो बस्ती बसेको छ नि, त्यो बिचबाट मनोहरा खोला बग्छ, त्यो बस्तीदेखि उता भक्तपुर हो, यता चाहिँ काठमाडौँ नै।
हजुरको परिचय दिनुहोस् न।
म मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत मनोज भेटुवा हो।
जस्तो यहाँको धेरै व्यक्तित्वहरूलाई चाहिँ सूचना नै थिएन भन्ने गुनासो भयो क्या।
सूचना भन्दा पनि अब कति ठाउँमा त हजुरहरू पनि आउनुभएको थियो होला, हामी सँगै आएर पनि भत्काएर गएको बिचबिचमा। र असार साउन 8 गतेको गोर्खापत्रमा सूचना गरेको छ हामीले, यदि 7 दिनभित्रमा यो नयाँ बनेका बस्ती र व्यक्तिगत जग्गामा बनेका टहराहरू हटाइदिनु भनेर।
हजुर,
यो पुरानो बस्तीलाई चाहिँ छैन हजुर, यो व्यक्तिगत जग्गा हो।
व्यक्तिगत
अहिले जो हामी भत्कायौँ कोही व्यक्तिको जग्गा हो क्या, उसँग पूर्जा छ, उसले भोग गर्न पाएको छैन होइन, तर यहाँ जबरजस्ती ढङ्गले यसरी नयाँ संरचनाहरू बनाइएको छ।
सार्वजनिक जग्गा मात्रै होइन नि,
सार्वजनिक जग्गा मात्रै होइन, व्यक्तिगत जग्गाहरू पनि छ, अतिक्रमण गरेर बस्नु पर्यो।
व्यक्तिगत जग्गामा उहाँहरू अतिक्रमण गरेर बस्नुभयो।
अहिले तपाईँहरूले नवनिर्मित संरचनाहरू मात्रै भत्काउनु भएको।
नवनिर्मित मात्रै, यो 2 महिना 3 महिनादेखि यता बनेका मात्रै, त्योभन्दा अगाडि हामी पुरानोलाई चाहिँ यस्तो छ, अब भूमि आयोगले पुरानोको डाटा लिएर गएर सुकुम्बासी समस्या समाधान आयोगले नै के व्यवस्थापन गर्ने भनेर राज्य लागिरहेछ।
पुरानोलाई चाहिँ किन छोड्नु भयो?
एउटा संवैधानिक आयोग लागेर काम गरिरहेको ठाउँमा हामीलाई जाने अधिकार छ।
अन्त।
जस्तो त काम लाग्छ नि है।
बस्न पाएका छन्
अपार्टमेन्ट भन्दा डह्रो छ नि।
हामीले चाहिँ पोहोर साल नै यहाँ चाहिँ लाल पूर्जा भएको जग्गामा चाहिँ विभिन्न व्यक्तिहरूले भू माफिया भनिएको छ, ती व्यक्तिहरूले यहाँ सोझा साझा मान्छेहरूलाई केही पैसा रकम लिँदै यहाँ जग्गा चाहिँ दिने, त्यसपछि यहाँ टहरा बनाउने भनेर हामी सूचना आएको, त्यसको आधारमा हामी यहाँ आएको हो।
हजुर हजुर हो हजुर।
त्यो तत्कालै त्यतिखेर हामी रोकेको, तर तैपनि नटेरिकन अहिले आफ्नो तरिकाले नयाँ नयाँ किसिमको संरचना बनेको व्यक्तिको लाल पूर्जा भएको जग्गा यो भक्तपुरको पहिला यहाँ चाहिँ खेतीपाती हुने ठाउँ, व्यक्तिको यो आयोजना चलेको छ, मनोरा जग्गा एकीकरण आयोजनामा सबै लाल पूर्जा खिचेर यहाँ कोही संरचना यो टाउन प्लानिङ बनाएर चाहिँ जग्गाको लाल पूर्जा फिर्ता दिने क्रममा रहेको अवस्थामा चाहिँ यो चाहिँ यसरी अनाधिकृत तरिकाले व्यक्तिको सम्पत्ति कब्जा गर्ने जुन काम भएको छ, त्यसको लागि चाहिँ हाम्रो मनोरा जग्गा एकीकरण आयोजनाको चाहिँ अनुरोध र हामीलाई चाहिँ यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भटाउनु भन्ने, भत्काइदिनु भन्ने हामीलाई हाम्रो श्रद्धेय मेयर साहबको, त्यस्तै हामीले चाहिँ नेपाल प्रहरीको आई साहबसँग कुरा गरेका थियौँ, त्यसपछि आई साहबसँग कुरा गरेका थियौँ, भक्तपुर सिडो साहबसँग कुरा गरेका थियौँ, काठमाडौँको सिडो साहबसँग कुरा गरेका थियौँ।
हजुर। हजुर। हजुर।
हामी युनिफाइड रूपले यहाँ हामी कार्यरत छौँ, यो यस्तो संरचना भत्काउँछौँ।
कतिपयले चाहिँ सुकुम्बासी बस्ती अब महानगरले सक्दैन भनिरहेको अवस्थामा आज यो सुकुम्बासी बस्ती जस्तोलाई तपाईँहरूको हटाउनु भएको यो एउटा सफलताको रूपमा लिनु भएको छ कि के छ सर?
होइन, हामी यसलाई सामान्य तरिकाले लिन्छौँ। कसैको पनि सम्पत्ति, सार्वजनिक सम्पत्ति भन्नुहोस्, व्यक्तिको सम्पत्ति कब्जा गर्नु यो घोर अपराधी कुरा हो।
हजुर हजुर।
काठमाडौँको मुटुमा रहेको यो ठाउँमा चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ जबरजस्ती अतिक्रमण गरेर घर बनाउनु देख्नु भने दुई दुई तलाको घरहरू बनाएको छन्।
हो हो हो
यहाँ अर्काको जग्गा, लाल पूर्जा भएको जग्गा, काठमाडौँको बासिन्दाहरूको जग्गा हो यो, त्यो बासिन्दाहरूको जग्गा अतिक्रमण गरेर जुन बनाएको छ, यसलाई कारवाही गर्नुपर्छ।
हो।
अरू कारवाहीको कुराहरू चाहिँ थप कारवाहीको कुरा चाहिँ यहाँ अहिले आज झन्डै झन्डै हिसाब किताब गर्दाखेरि चाहिँ 22-23 वटा ठुला ठुला देखियो, टहराहरू त हिसाब किताब गरिएन, ती संरचनाहरू हटिएको छ, अझै केही बाँकी छन् उतापट्टि।
कतिवटा घर छन् यहाँ र त्यो कतिवटा घर तपाईँहरूको भत्काउने योजना छ?
त्यस कारणले गर्दा त्यो पनि हटाउँदैछ। एउटा कुरो के भनेदेखि व्यक्तिको चाहिँ सम्पत्ति, व्यक्तिको जग्गा अतिक्रमण गर्ने घोर आपराधिक क्रियाकलाप हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
अब यो सरसर्ती सिमाना हेर्दा नि यो भक्तपुरमा पर्छ, काठमाडौँ प्रहरी किन आयो, काठमाडौँको चाहिँ नगर प्रहरी यहाँ किन प्रवेश गर्यो भन्ने कतिपयको प्रश्न पनि छ।
यस्तो हो होइन।
के हो प्रश्न पारिदिनुहोस् न।
यसमा प्रश्न के हो भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो, नक्सा हेर्नु होला, खोलाले बहाव परिवर्तन गरेर त्यस्तो देखिएको तापनि काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो।
तपाईँले व्यक्तिले जग्गा लिएर अरूलाई बेचेको जस्तो भन्नुभयो, खास कुरा के हो?
यहाँ त त्यही त छ त, हामीले चाहिँ अहिले देख्नु भएन त्यहाँ हामी 2 लाख 3 लाख समिति छ यहाँ दिएका छौँ, पैसा दिएर चाहिँ हामीलाई चाहिँ बनाउनु भनेको भने यहीँ छ त। मलाई भन्दा पनि तपाईँहरू यहीँ तपाईँहरू मिडियाको साथीहरू सोध्नु होला, बुझ्नु होला, पत्ता लगाइहाल्नुहुन्छ नि। हामी झन्
यो ठुलो धरपकड र बल प्रयोग भयो कि?
होइन, यस्तो भत्काउनुभन्दा आयोजनाले यहीँ हाम्रो मनोरा जग्गा एकीकरण आयोजनाको अफिस यहीँ छ। आयोजना पटक पटक भनेको हुँदा हुँदा उहाँले के समय गर्नुभयो भने यहाँबाट एउटा चाहिँ झोलुङ्गे पुल जस्तो थियो क्रस गरेर त्यो पनि भत्काउनु भयो। यहाँ देख्नु भएको छ बालुवा चोरीको 20औँ 50औँ ट्रक रातभरि हामीले अस्ति आएर चाहिँ बालुवा खोलामा हाल्दैछौँ। यहाँ चोरी निकासी बालुवाको कुराहरू। त्यस कारण विभिन्न किसिमका आपराधिक गतिविधि पनि भएको भनिएको छ। यहाँ कोही पनि बस्तीमा छिर्ने अवस्था छैन।
जस्तै नक्सा हेर्ने भने यो काठमाडौँको हो भनेर भन्नुभयो 32 वटा होइन, खोलाले चाहिँ बाघ परिवर्तन गरेको भन्नुभयो होइन, तर त्यो खोलाको हो, यदि खोलासँग रिलेट हो भने त त्यो सार्वजनिक जग्गा हो, फेरि व्यक्तिको कसरी भएर भूमाफियाले कसरी
हजुर, यो होइन, यसलाई पनि खोला होइन, तपाईँले मैले भने खोला भनेको खोला भनेको यो खोला यो भने होइन, मैले यो सबै एकीकरण आयोजनाले चाहिँ तपाईँको त्यसपछि आफ्नो समानुपातिक हिसाबले जग्गाको लाल पूर्जा वितरण गर्ने हो। यो त अहिले त नेपाल सरकारले चाहिँ दिएर या जसको पहिला जग्गा थियो उहाँलाई दिने हो। त्यस कारणले यो व्यक्तिको जग्गा हो, व्यक्तिको जग्गा बस्नु भएको छ। यो पुरै अतिक्रमण हो। काठमाडौँको यस्तो ठाउँमा यहाँ काठमाडौँवासीको भक्तपुरवासीको जग्गा अतिक्रमण गरेको कुरालाई चाहिँ
एउटा कुरा बताउनु न, जस्तो कि यो जस्तो तपाईँहरूले पहिलोपटक सुकुम्बासी बस्तीमा यसरी यो बस्तीहरू भत्काउने क्रम सुरु गर्नुभयो, अब यसपछि पनि अरू सुकुम्बासी बस्ती पनि तपाईँहरूको योजनामा छ कि यो मात्रै हो?
यो चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने प्रहरी पऱ्यौँ।
नछुप्यौँ है।
नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आउँछ, आदेश अहिलेसम्म आजको आदेश यही हो, भोलि अर्को आदेश छ भने त्यसमा पनि तयार छौँ हामी।
आदेश केही आएको छ कि छैन? पहिलोपटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि तपाईँहरूले वर्षौँदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
तपाईँले होइन, हामीले त मानेको छैनौँ, सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लाल पूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको। धन्यवाद।
हस्।
ठिकै छ, ठिकै छ।
उहाँले कब्जा गर्नुभयो कि समितिले गर्यो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले सामान्य ह्युमन राइट्स पनि हेर्नु भएको छैन, उहाँहरूको सामान चामलहरू तपाईँहरूले डोजर चलाउन पाउनु भएको छ, कमसेकम उहाँलाई साथ लगाउने गर्ने त हुनुपर्थ्यो नि त
उहाँहरू तपाईँलाई मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला, यहाँ मिडियाको साथीहरू देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन? त्यो त देख्नु तर कारमा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नु पर्थ्यो नि त।
उहाँहरूले हामी ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, बोकेर हिँडिरहेको छ।
होइन, उहाँले के के भन्नुहुन्छ अर्काको जग्गा।